पनि हुन्छ। तिनीहरू चाहिँ को हुन्छ भन्दाखेरि अमेरिकाले जे जे भन्यो त्यो कुरा मान्ने मानिसहरू मात्र त्यहाँ सरकारको जिम्मेवारी हुन्छ। यसकारण त्यसलाई हामी उदाहरणमा के भन्छौँ, कठपुतली सरकार भनेर भन्छौँ नि। अर्काले जसरी हामी एउटा पुतली हुन्छ, औँलाले यसरी नचाउने एउटा पुतली देख्छौँ नि हामी है कुनै कुनै गीतहरूमा, त्यो हात चलाउन लाउने, टाउको हलाउन लाउने, खुट्टा हलाउन लाउने, कम्मर हलाउन लाउने सबै त्यसलाई कठपुतली, अङ्ग्रेजीमा हामी पपेट भन्छौँ। त्यो चाहिँ संयुक्त राज्य अमेरिकाले अहिले गरिब देशहरू अफ्रिका, ल्याटिन अमेरिका र अरू मुलुकहरूलाई उसले गर्न खोजिरहेको, पहिलेदेखि गर्दै आएको छ, अहिले पनि उसले गर्न खोजिरहेको छ। हामीले त्यस कारणले गर्दाखेरि यो अमेरिकी साम्राज्यवादको विरोधको विषयमा हामी सबै साथीहरूले यो बताउनुपर्छ। अर्को एउटा कुरा छ, अहिले अघि एकछिन अगाडि राजकुमारजीले पनि कुरा उठाउनु भयो, नेपालको तराईमा अहिले जमाजमी हामीसँग 26वटा जिल्ला जुन भारतसँग सिमाना जोडिएका जिल्लाहरू कतिवटा छन्? 26वटा जिल्ला। 26वटा जिल्लामध्ये 21वटा जिल्लामा अहिले भारतसँग यो जग्गा, यता भारत छ यता नेपाल छ भने यो जग्गा भारतको हो कि नेपालको हो अझै पनि अलमलमा छ। त्यो अझै पनि सहमति गर्न सकेको छैन, अझै पनि त्यो सिमाना सम्बन्धी विवाद छ। हाम्रो चीनसँग अहिले कुनै पनि सिमाना विवाद छैन, त्यो पहिला थियो, फेरि त्यहाँ पनि पछि त्यहाँको सरकारी पक्ष नेपालको सरकारी पक्ष बसेर त्यो समाधान गरिसकेपछि अहिले विवाद छैन। तर नेपाल र भारतको यो 26वटा जिल्लामध्ये 21वटा जिल्लामा अझै पनि छ। र केही समय अगाडि हामीले यो युनिभर्सिटी यो पत्रिकामा पनि सम्पादकीयमा तपाईँहरू सबैले हेरिसक्नु भएको होला। यो सबभन्दा सुरुको यो सम्पादकीयमा हामी नक्कली नक्सा खारेज गर भन्ने विषयमा यहाँबाट हामीले तथ्याङ्क सबैलाई थाहा हुने गरी हामीले देशैभरि साथीहरूलाई यो वितरण गरेका छौँ। त्यहाँ के लेखिएको छ, हाम्रो देशको भूभाग हामीलाई पढाइएको 1 लाख कति छ? 1,41,000, 1,47,000।
181।
अहिलेको सरकारको तथ्याङ्कले के निकाल्यो? यो सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले एउटा तथ्याङ्क निकाल्यो। उसले सबै तथ्याङ्क निकाल्दाखेरि 1,37,162 वर्ग किलोमिटर मात्रै छ। भनेपछि कति खायो? 10,018 वर्ग किलोमिटर। उसले सबै अहिले हाम्रो नक्सामा त्यो आधिकारिक रूपमा छैन। केपी ओलीको यो नेकपाको सरकार उसले देशभक्त आफूलाई भनेर चुनावको बेला उसले धेरै प्रचार गर्यो, हो रहेछ त ऊ। उसले भारतको विरुद्धमा हाम्रो सिमाना मिचिएको छ, यो हाम्रो भूभाग हो, हामीसँग नक्सा छ, प्रमाण छ भनेर अन्तर्राष्ट्रिय अदालतमा पनि जान सक्दैन र भारतको सरकारलाई पनि बोल्न सक्दैन। बोल्न सक्यो त है? यस कारणले यो केपी ओली सरकार कसरी देशभक्त सरकार हो त? प्रश्न त हाम्रो यो हो नि। यदि हो भने यो 10,018 वर्ग किलोमिटर यो भूभाग फिर्ता गराउनु पर्यो। कालापानी भन्ने एउटा ठाउँ छ, 1962मा जब चीन र भारतको युद्ध भयो त्यो बेलादेखि कालापानीमा भारतीय सेनाहरू गएर बसेका छन्। अझसम्म पनि उनीहरू हाम्रो नेपालको भूभागबाट फिर्ता भएको छैन। धेरै भूभागहरू छन्, लिम्पियाधुराका कुराहरू अघि धेरै उहाँहरूले भनिसक्नु भएको छ। ती भूभागहरूमा यो 60,000 हेक्टरमा 60,000 वर्ग किलोमिटर भनेर भन्यौँ, यो किलोमिटरमा अहिले यो पछिल्लो सबभन्दा पछिल्लो तथ्याङ्क सरकारले निकालेकोमा उसँग यो तथ्याङ्क छैन। यो GIS भन्ने छ, जियोग्राफिक इन्फर्मेसन सिस्टम, त्यो GIS को प्रणालीले गर्दाखेरि पनि उनीहरूले यसमा पनि के हो गल्ती। अब यो विषयमा यो अन्नपूर्ण पोस्टले आफ्नो सबभन्दा अगाडिको मुखपत्रमा अगाडिको सुरुको पृष्ठमा उसले राखेको छ, तर त्यसको जवाफमा जुन जग्गा गायब भएको छ त्यो विषयमा बोलेको छैन। भनेपछि हामीले यो केपी ओली यो सरकारले हाम्रो देश बेच्न खोजिरहेको एउटा उदाहरण यो पनि हो। अर्को हामीले म के कुराहरू अरू पनि भन्न चाहेँ, म अस्ति केही समय अगाडि चीन गएको थिएँ। त्यहाँ अब हामीले यो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको स्थापना दिवसको अवसरमा यो कुरा पनि तपाईँहरूमाझ भन्नुपर्छ जस्तो लाग्छ। हामी विभिन्न छवटा पार्टीको, यो एमालेको, काङ्ग्रेसको, माओवादीको, राजपा अनि राप्रो अनि त्यसपछि समाजवादी फोरम अनि हामी छवटा पार्टीका थियौँ। उनीहरूको व्यवहारको विषयमा हामीले अलिकति थाहा पाउनुपर्ने, हामीले नेपाल क्रान्तिकारी विद्यार्थी संघ र अरू विद्यार्थी सङ्गठनबीच के भिन्नता छ भन्ने विषयमा हामी बोल्छौँ बेला बेलामा। त्यहाँको व्यवहारमा उनीहरूले शिष्ट अनुशासनका कुराहरू सानो कुरादेखि हो, अनुशासनका कुराहरूसम्म पनि उनीहरूले देखाउन सकेन है। एक दुईवटा उदाहरणहरू, अब उदाहरणहरू त धेरै छन्। प्रशिक्षणमा बस्ने बेला चिनिया कम्युनिस्ट पार्टी, त्यो सिजामिन्जु विश्वविद्यालय हो, त्यहाँबाट हामीलाई राखिएको थियो। त्यो होस्टेलबाट हामीले कार्यक्रम गर्दाखेरि अनुशासनका कुराहरू धेरै सिकाइएका थिए। कक्षामा बसेर प्रश्न उत्तर गर्दाखेरि उनीहरू हिचकिचाउँछन्।
प्रश्न उत्तर गर्ने बेला प्रश्न उत्तर गर्नको निम्ति उनीहरूले अझ प्रोत्साहन गर्नुपर्ने, प्रश्न उत्तर गर्न नचाहने है, त्यस्तो व्यवहारहरू उनीहरूले देखाए। उनीहरूले कूटनैतिक सम्बन्ध विस्तार गर्नको निम्ति नेपालको र चीनको विषयमा त्यो दुई पक्ष आफ्नो सिद्धान्तका कुरा राख्नुपर्ने थियो, तर धेरै पक्षले के गरे भन्दाखेरि त्यो ओपनिङ सेरेमोनीमा, उद्घाटन समारोहमा हाम्रो तर्फबाट पनि बोल्नुपर्ने थियो, समापन समारोहमा पनि बोल्नुपर्ने थियो, बिचको धेरै कार्यक्रमहरूमा बोल्नुपर्ने थियो। हामीले कुनै विषय अब त्यो एउटा अङ्ग्रेजीमा लेख्नु पर्थ्यो, त्यो सबै तयार पारेर उनीहरूलाई दिनुपर्ने बेला अघिल्लो दिन नै दिनुपर्छ। किन भन्दाखेरि अब त्यहाँ उहाँहरूको त्यो समूहमा सबैले अङ्ग्रेजी राम्रोसँग नबुझ्ने अनि चाइनिजमा मात्र बुझ्ने, अङ्ग्रेजीमा नबुझ्नेहरूलाई हामीले अङ्ग्रेजीमा लेखेर दिनुपर्ने, अनि त्यसलाई अघिल्लो दिन नै चाइनिज भाषामा उल्था गर्ने, अनि उल्था गरिसकेपछि बुझाउने। भोलिपल्ट कार्यक्रम छ भने त्यो चाइनिजमा अनि एकजना ट्रान्सलेटर बस्नुहुन्थ्यो, अनुवादक। हामीले अङ्ग्रेजीमा स्पिच दिइरहने बेला उहाँले त्यो अङ्ग्रेजीमा बोलेको प्याराग्राफ प्याराग्राफ गरेर चाइनिजमा चाइनिज उहाँ महानुभावहरूलाई चाहिँ त्यसरी बताउनु पर्ने। तर के गरे भन्दाखेरि जो व्यक्ति जिम्मेवारी लिएर बसेका व्यक्तिहरू उनीहरूलाई त्यो प्रतिवेदन या त्यो मन्तव्य तयार पार्नुपर्छ भन्ने केही वास्तै छैन। आफ्नो पार्टीको प्रतिनिधि भएर आएको छ, तर आफ्नो पार्टीको सिद्धान्त के हो, आफ्नो धारणा के हो, त्यो विषयमा बोल्न उनीहरूलाई वास्तै छैन। मैले एउटा स्पिच तयार पारेको थिएँ, त्यो टोलीमध्ये एकजनालाई मैले आफ्नो कोठामा बोलाएँ, तिम्रो पार्टीको कुराहरू केही राख्नु बाँकी छ कि एकचोटि पढ न भनेर मैले निम्तो गरेको। ढोकाबाटै अह सबिन तिमीले जे बनायो त्यही ठिक छ, हामी हेर्दैनौँ भनेर छिर्नै मानेन। भनेपछि त्यो पार्टीको तर्फबाट एकजना व्यक्ति, दुईजना व्यक्ति कस्ता मान्छे छानेर पठाए। कहिले पनि राजनैतिक बहस गर्नको निम्ति, छलफल गर्नको निम्ति उनीहरूले त्यसमा सक्रियता देखाएन। हामीलाई क्लास हुन्थ्यो बिहान 8:30देखि 3 घन्टाको क्लास हुन्थ्यो। त्यसपछि दिउँसो त्यही विषयमा अझ दिउँसो खाना खाइसकेपछि एकछिन आराम गर्ने, त्यसपछि 3 घन्टाको समय अझ त्यही विषयमा छलफल गर्नको निम्ति छुट्याइन्थ्यो। उहाँहरू त के भन्ने, दिउँसोको छलफल कार्यक्रम नगरौँ, घुम्न जाउँ भन्ने, कि सपिङ गर्न जाउँ भन्ने। राजनीतिक व्यक्तिका ती डेलिगेट्सहरू एकदम महत्त्वपूर्ण व्यक्तिको हिसाबमा उहाँहरू जानुभएको छ, तर उहाँहरूले एउटा डेलिगेट्स, एउटा कूटनैतिक व्यक्तिको रूपमा बोल्नुपर्ने थियो। त्यसरी उहाँहरूले प्रस्तुतिमा पनि ख्याल गरेनन्, ती धेरै कुराहरूमा ख्याल नगरेको हामीले देख्यौँ। आफूले जे जिम्मा दिएर पठाएको त्यो जिम्मा पुरा गरेन है। त्यस्तो अब अरू पनि धेरै कुराहरू छन्, ती कुराहरू हामी बन्द बैठकमा हामी कुरा गर्न सक्छौँ। त्यसमा हामीले यो विषयमा अझ कुराहरू पनि देखिन्छ। अब अर्को कुराहरू हामीले अहिले अक्टोबर क्रान्तिको विषयमा पनि अघि कुराहरू पनि आइसके। 1917मा जुन अक्टोबर क्रान्ति भएको हो त्यो विषयमा हामीले मार्क्सवाद, लेनिनवाद र माओ सेतुङ विचारधारा तीनवटा शब्दावलीहरू हाम्रो पार्टीको सिद्धान्त लाइनमा पनि छ, हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको विधान छ, विधानमा पनि स्पष्ट रूपमा उल्लेख गरिएको छ। त्यो विषयमा अघि ज्ञानेन्द्रजीले पनि धेरै कुराहरू भन्नुभएको छ। अब हामीले समाजवादी व्यवस्था र पुँजीवादी व्यवस्थाको विषयमा अलिक म प्रश्न गर्न चाहेँ। हामीले अहिले व्यक्तित्व विकासमा समान अवसर भनेर एउटा शब्दावली धेरै प्रचार गर्न खोजिरहेको छौँ। पहिलेदेखि हाम्रा अग्रजहरूले पनि गर्नुभएको, त्यो गरिब होस् या धनी होस्, त्यो कुनै विकट ठाउँमा होस् या सहरमा बसेका हुन्, उनीहरूको निम्ति आफूले सिक्न चाहेको कुराहरू आफ्नो व्यक्तित्व विकासको निम्ति त्यो अवसर समान रूपमा प्रदान गर्नुपर्छ हामीले भनिरहेका छौँ। शिक्षालाई हामीले 12 कक्षासम्मको शिक्षा अनिवार्य पनि गर्नुपर्छ, निःशुल्क पनि गर्नुपर्छ भनेर हामीले भनेका छौँ। 12 कक्षाभन्दा माथिको विश्वविद्यालय तहको शिक्षालाई पूर्ण रूपमा निःशुल्क गर्नुपर्छ भनेर हामीले मात्र भनेको। न त्यो सशस्त्र द्वन्द्व गरेर आउने माओवादीले भन्यो, न त्यो काङ्ग्रेसले भन्यो, न एमाले भन्यो, कुनै पनि पार्टीले भनेन है। हामीले शिक्षालाई श्रमसँग जोड्नुपर्छ भनिरहेका छौँ। कुनै पनि व्यक्तिले यदि कुनै तहको शिक्षा पुरा गरेको छ भने त्यो तह बराबर उसको क्षमता, उसको सिप बराबरको उसलाई रोजगारी दिनुपर्छ भनेर हामीले भनिरहेका छौँ। अरू कुनै पनि पार्टीले बोलेको छैन। किन उनीहरूले बोलेको छैन भनेर प्रमाण कसरी दिन सक्छौँ? काङ्ग्रेसले दशौँ पटकले सरकारको नेतृत्व गर्यो हो, हामी नजन्मिनु, हामी जन्मिनुभन्दा अगाडिदेखि काङ्ग्रेसले सरकारको नेतृत्व गर्यो, एमाले गर्यो, उसले 4 पटक 5 पटकसम्म सरकारको नेतृत्व गर्यो, माओवादीले पनि गर्यो। तर सरकारमा जाने बेला पनि उनीहरूले शिक्षालाई, सम्पूर्ण जनतालाई शिक्षा निःशुल्क गर्न सकेनन्। अझ अर्को कुरा स्वास्थ्य उपचार निःशुल्क गर्न सकेनन् है। यस कारणले गर्दाखेरि नेपालमा कम्युनिस्ट आन्दोलन अगाडि नबढोस्, नेपालमा पनि समाजवादी क्रान्ति अगाडि नबढोस् भन्ने मुख्य उद्देश्यले नेपालमा नक्कली कम्युनिस्टहरू बनाएको हो। त्यो नक्कली कम्युनिस्ट भनेको नेपाल कम्युनिस्ट पार्टी है। यो विषयमा साथीहरूलाई अझ हामी प्रष्ट रूपमा हामी अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ।
अनि अर्को हामीले अहिले यो मार्क्सवादी साहित्यको विषयमा हामीले यो कार्यावधि यो अगाडि बढाउँ भनेर हामीले यही अनुसार एउटा अभियान हामीले अझै निरन्तरता दिएका छौँ। युनिभर्सिटी पत्रिका एउटा उदाहरण मात्रै हो। हाम्रो पार्टीबाट प्रकाश हुने मजदुर, श्रमिक लगायतका धेरै प्रकाशनहरू छन्। मजदुर किसान पार्टीको मुखपत्रको रूपमा प्रकाशन भइरहेको छ। यी सबै हाम्रो पाठ्यक्रम हो। अब विद्यार्थी साथीहरूले एउटा अर्को पनि के सम्झिनुपर्छ भन्दाखेरि हाम्रो स्कुलमा जाने पाठ्यक्रम, हाम्रो क्याम्पसमा जाने पाठ्यक्रम मात्र विश्वविद्यालयको पढाइ होइन। हाम्रो समाजको बारे सबै कुरा त्यसमा लेखिएको हुँदैन। किन भन्दाखेरि हाम्रो पाठ्यक्रमहरूमा हाम्रो समाजमा क्रान्ति गर्नुपर्छ, हाम्रो समाजको शोषणका समस्याहरू निर्मूल गर्नुपर्छ भन्ने विषयमा कहीँ लेखिएको छैन। सरकारले शिक्षा, स्वास्थ्य, रोजगारी सबै जिम्मा लिनुपर्छ भनेर कहीँ पनि लेखिएको छैन। यसकारणले यो हाम्रो पाठ्यक्रम पूर्ण छैन है। नेपाल क्रान्तिकारी विद्यार्थी संघ र हाम्रो मातृ पार्टी नेपाल मजदुर किसान पार्टी आफै पनि एउटा छुट्टै विश्वविद्यालय हो। हाम्रो समाजको विषयमा पूर्ण जानकारी, पूर्ण सुझबुझ हामीले पाउन सक्ने भनेकै हाम्रो पार्टीमा, हाम्रो पार्टीको निरन्तर प्रशिक्षणहरूमा सहभागी हुने, हाम्रो पार्टीको यो प्रकाशनहरू अध्ययन गर्ने, नबुझेको कुराहरू सोध्ने, नबुझेको कुराहरू खुलस्त रूपमा सोध्ने है। सम्पर्क नम्बरहरू छ, हाम्रो कार्यक्रम हामी भेटघाट भइरहेको छ। नबुझेका प्रत्येक शब्दावलीहरू या सैद्धान्तिक कुराहरू छन् भने पनि सोध्ने। त्यो प्रश्न सोधेन भने हामीलाई शङ्का लाग्छ है। यी कुराहरू अझ जति धेरै निखार्न सक्छौँ त्यति नै हाम्रो सिद्धान्त अझ व्यवहारिक रूपमा हामी अगाडि लान सक्छौँ। हामीले क्रान्ति गर्नको निम्ति यस्तै सङ्गठनहरू, ठुल्ठुला समूहहरू देशैभरि हामीले बनाइरहेका छौँ। अब यो अध्ययन बिना फेरि हामी समूह भेला भएर मात्रै पनि पुग्दैन है। वैचारिक रूपमा हाम्रो दिमागलाई ग्लुकोज दिने काम हामीले यो प्रकाशन गरेका छौँ। यसको निरन्तर अध्ययनको निम्ति अझ यो जिल्ला समितिले मेहनत गरोस्। हामी जिल्ला समितिको तर्फबाट हामीले गरिरहेकै हुन्छौँ। अझ गाउँ गाउँमा, प्रत्येक स्कुल स्कुलमा, गाउँ क्याम्पसहरूमा गर्न सक्यौँ भने धेरैभन्दा धेरैले बोल्न पाउँछ। र आजको कुरा कार्यक्रममा पनि हामी के भयो, हामी वक्ताहरूले बोल्यौँ, केही साथीहरूले पनि बोल्नुभयो। अब त्यस्तो कार्यक्रम राखौँ जहाँ हामी सहभागी भएका सबैले बोल्न पाऊँ। जस्तै यही युनिभर्सिटी हामी 20जना माझ हामीले 20वटा युनिभर्सिटी बाँड्यौँ भने 10 दिनपछि हामी कार्यक्रम राखौँ। 10 एउटा एउटा शीर्षक जिम्मा दिने हो कि एउटा पूर्ण शीर्षकै मात्र जिम्मा दिए पनि पुग्छ। त्यो विषयमा लिखित रूपमा वाचन गर्ने। त्यस्तो गऱ्यो भने हाम्रा वक्ता साथीहरू पनि धेरै उत्पादन अझ धेरै अगाडि बढ्नुहुनेछ, धेरै सिक्नुहुनेछ। हामी अब यहाँ सिक्नको निम्ति आइरहेका छौँ, आफ्नो समाजको निम्ति बुझ्नको निम्ति आइरहेका छौँ। यस कारणले सम्पूर्ण साथीहरूलाई यो हाम्रो विद्यार्थी सङ्घको स्थापना दिवसको विषयमा इतिहासहरू अझै अध्ययन गर्ने, यसमा यी बुलेटिनहरूमा पनि धेरै छन्। हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको विद्यार्थी बुलेटिन छ, त्यसमा पनि हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको बारे धेरै जानकारीहरू राखेका छौँ। हाम्रो विधान छ, त्यो विधान पनि एकचोटि पढ्नु होला, विधानमा पनि सबै हामीले राखेका छौँ। नबुझेको कुराहरू हामी छलफल गरौँ। हाम्रो अझै प्रमुख अतिथि उहाँ सुन्दर दाई अझै हुनुहुन्छ, उहाँबाट हामी धेरै कुराहरू सुनौँ। यसपछि हामी बैठकमा बस्ने कुरा पनि गर्नुभएको छ, हामी बसौँला। म यति नै भन्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।